मेरो भनाइ के भने हामीले कानुनको राज्यमा विश्वास गर्नुपर्छ। हामीले अदालतलाई न्यायको मन्दिर भन्छौँ, न्यायाधीशलाई न्यायमूर्ति भन्छौँ। त्यस कारणले गर्दाखेरि अदालतको आदेशलाई अवज्ञा गर्छौँ भनेर सुवेदी परिवारले पनि भनेको छैन। हो, एउटा कुरा चाहिँ मलाई जच्यो, उनीहरूले के भनेका छन् भने मैले दुवै परिवारसँग भेटेँ, श्री जयाजीसँग पनि कुराकानी गरेँ, उहाँहरूसँग पनि कुराकानी गरेँ। हिजो अलिकति तनाव जस्तो पनि देख्नुभयो।
हो, म त्यहीँ आउँदै थिएँ। जस्तो अब तपाईँले दुवै पक्ष, केटा पक्ष र केटी पक्ष, दुवै पक्षको चाहिँ कुरा सुन्नुभयो होइन, त्यसपछि चाहिँ के हुनु पर्थ्यो र के भएको छ त्यहाँ चाहिँ?
हो, हजुर हजुर, होइन, यहाँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरियो के, यहाँ खेल्ने तत्त्व छ, खबरदार, धमिलो पानीमा माछा मार्ने तत्त्वलाई ढिम्किन पनि दिनु हुँदैन। तपाईँलाई थाहा छ, लहरो तान्दा पहरो गर्जिन्छ। त्यस कारणले गर्दाखेरि यो दुई परिवारको बिचमा जुदाउने बजाउने, गाड कोराकोर भुँडी फोराफोर गर्ने, एकअर्काको बिचमा जुङ्गाको लडाइँ चलाउने, मार मुङ्ग्रिनी चलाउने, रक्तपातै मचाइदिन खोज्ने एउटा तत्त्व त्यहाँ घुसपैठ भएको मैले देखेको छु। त्यो छिद्रान्वेषण गर्ने छिचिबिरा टाइपको तत्त्वलाई ढिम्किन पनि दिनु हुँदैन। दुई परिवार अब मिल्न मिल्न लागेको छ। आखिर असमझदारीको बिन्दु के छ? म्युचुअल अन्डरस्ट्यान्डिङमा गए भइगयो, हार्मोनीमा गए भइगयो। मैले अलिकति ठट्टा पनि गरेको थिएँ। यो दुई परिवारको बिचमा बृहत शान्ति सम्झौता, कम्प्रिहेन्सिभ पिस एकर्ड हुनु पर्यो भन्ने बित्तिकै उहाँहरू पनि हाँस्नु भएको थियो। मेरो भनाइको मतलब के हो भने हेर्नुहोस्, अब जोरीपारी हँसाएर जग हँसाएर केही फाइदा छैन। भाइ फुटे गवार रोटी भने जस्तो धमिलो पानीमा माछा मार्न चाहने ब्वाँसो प्रवृत्तिका मान्छे त्यहाँ घुसपैठ गरिरहेका छन्। दुईटा परिवारलाई जुदाएका छन्, बजाएका छन्, उचालेका छन्, आफ्नो डम्फु बजाएका छन् र दुवै परिवारले मेरो गोरुको 12 टक्का भन्नु भएन। यहाँ लडतरो कुरा छ, ती खुसी नानी जो उत्कृष्ट छिन् पढाइमा, हरेक कुरोमा अब्बल छिन्, आज 8 दिन भयो स्कुल नगएको, भोलि उनको पढाइ बिग्रियो भने कसले बेहोर्छ? त्यो दुई परिवारको अनावश्यक द्वन्द्व र तनावले खुसीको मनोवैज्ञानिक जीवनमाथि असर पर्न सक्छ, उनलाई मेन्टली टर्चर हुन सक्छ। त्यसको क्षतिपूर्ति कसले दिने? बाल मनोविज्ञानमा खबरदार कसैले पनि खेलवाड गर्न पाउँदैन। एउटा बच्चीले उनको मानव अधिकार पनि छ, उनको बाल अधिकार पनि छ, यता महिला अधिकारको पनि कुरा उठिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले तमाम कुरा ख्याल गर्नुपर्छ। हिजैको कुरा म तपाईँलाई भन्दैछु, हिजो त्यहाँबाट लाइभ फोन पनि भयो श्रीजयाजीलाई, तर श्रीजयाजीसँग अब त्यहाँ लाइभमा कुराकानी नभइसकेपछि हजुरबा, ती बच्चीको हजुरबा हरिकृष्णजी जानुभयो त्यहाँ भेट्न, भेट्नुभयो, गोद लिनुभयो, खेलाउनु भयो, आउनुभयो। आँखाको नानी जस्तै छिन्, कलेजोको टुक्रा जस्तो छिन्, हिराको टुक्रा जस्तो, मुटुको टुक्रा जस्तो प्राण प्रिय छोरी आज ममतामयी आमाको काखमा खेलिरहेकी छिन्। यसमा हामीलाई कुनै आपत्ति छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। अब बाँकी यो आरोप प्रत्यारोप, एकले अर्कालाई विभिन्न खालको गाली गलौज गर्ने, आङ कनाएर छारो टकटकाउने, रक्षण चलाएर छिट्टा चलाउने, यो प्रवृत्ति ठिक होइन भनेर हामीले पनि भनेका छौँ। र उहाँहरूको पनि अहिले के छ भने मैले पनि अलिकति पहल गरेँ। अब चाहिँ मिल्ने मिल्ने एउटा बिन्दुमा आएको छ, हुनसक्छ अब यही बिचमा फेरि द्वन्द्व र तनाव भड्काउने अर्को तत्त्वले भड्काइदियो भने छुट्टै कुरा हो। उहाँहरू त्यति अविवेकी पनि होइन, त्यहाँ असुरक्षाको स्थिति पनि पैदा भएको छ भनिएको छ। अब हुँदा हुँदा कस्तोसम्म न्युज आयो, कतिसम्म बवन्डर भयो, कतिसम्म चियाकप्प तुफान चल्यो भने गोएबल्सका खलातीहरूको यहाँ कुनै कमी छैन, गल्ली गल्लीमा छन्। यहाँ बच्चीको अपहरण भयो, आमाले अपहरण गरी भन्ने टाइपका थम्बनेलहरू पनि बने, टाइटलहरू पनि बने। के दुनियाँमा एउटै आमाले आफ्नो सन्तान अपहरण गर्न सक्छिन्? आमा भनेको फर्स्ट लभ हो। तपाईँलाई थाहा छ नेचुरल लले पनि, फेरि मैले आमा जयाजीको पक्ष लिएको होइन, श्री जयाजी कतिपयले त्यसरी पनि मिसइन्टरप्रिटेसन गरेका छन्। पुण्य गौतम दुधको दुध पानीको पानी छुट्याउने निष्पक्ष न्यायिक राजहंसको भूमिकामा रहेर कुरा गर्न चाहन्छ, इन्साफको पक्षमा बहस पैरवी गर्न चाहन्छ, उसलाई कतै ढल्किनु छैन, कोल्टिनु छैन। न्यायाधीशले जे फैसला दिएका छन्, न्यायमूर्तिहरू गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका धृतराष्ट्र होइनन्। त्यस कारणले गर्दाखेरि त्यो फैसला शिरोधार्य गर्नु। श्रीजयाजीले पनि जुन स्पिरिटमा फैसला गरिएको छ नि, बेला बेलामा भेट्न दिने, घुमाउन दिने, एकअर्काको बिचमा पारिवारिक मिलन गर्ने हो, त्यो कुरा गर्न दिनु र दुई परिवारको बिचमा फुट भएर हानाहान, तानातान, पेलपाल झेलझाल ठेलठाल भएर कसलाई फाइदा छ? जोरीपारी हँसाउने, एकअर्काको बिचमा तनाव र एउटै गाउँमा उहाँहरू बस्नुहुन्छ, भोलि त्यहाँ केही भयो भने के गर्ने? ती नानी अहिले गेटबाट निस्किँदाखेरि एउटा त्राइमाम त्रासदीको स्थिति छ, कुनै तेस्रो पक्षले उनीमाथि हस्तक्षेप गर्यो भने त्यसको जिम्मेवार को हुने? त्यस कारणले गर्दाखेरि मैले राज्यलाई पनि भन्न चाहन्छु, सम्बन्धित सरकारवाला निकायलाई पनि भन्न चाहन्छु, सामाजिक पक्षलाई पनि भन्न चाहन्छु, मिडियाका साथीहरूलाई पनि आह्वान र अपिल गर्छु, जनप्रतिनिधिहरूले पनि त्यो विषयमा वास्तवमा एक ठाउँमा दुई परिवारलाई राखेर एउटा थप सामाजिक अन्डरस्ट्यान्डिङ गर्नै पर्छ। यो तनावलाई तन्काउनु हुँदैन र बेलुन जस्तो फुटाउनु पनि हुँदैन।
जस्तो अब अन्त्यतिर चाहिँ जाउँ हामी यसमा, जस्तो खुसीको परिवारमा चाहिँ फेरि पूर्ववत खुसी सर्नका लागि, खुसी भित्र्याउनका लागि चाहिँ अब यसको चाहिँ कसरी एकदम सबै न्यायोचित तरिकाले यो च्याप्टर क्लोज चाहिँ कसरी गर्न सकिन्छ?
हजुर, आखिर मलाई एउटा कुरा के अचम्म लागेको छ भने नि, सुवेदी परिवारको मनमा पनि श्रीजयाजीको फ्यामिलीप्रति त्यस्तो घातक किसिमको नियतै खराब भएको, कालो नियत भएको त्यस किसिमको दृष्टिकोण छैन है।
हजुर,
उनी पनि खतमै होस्, भर्सेलामै जाओस्, भाँडमै जाओस् भन्ने छैन। र श्रीजयाजीले पनि यता सुवेदी परिवारलाई एकदमै सत्तो शराब गरेको त्यस्तो खालको स्थिति होइन, पखलास भनेको स्थिति होइन। त्यसै कारण म के भन्छु भने अब यो आमाको लाड प्यार माया भन्ने कुरो कति हुन्छ भने त्यो लाखौँ लाख करोडौँ करोड अरबौँ अरब पैसाले पनि तौलिन सकिँदैन। कतै न्यायको तराजु ढल्किने कोल्टिने त होइन भन्ने कसैलाई चिन्ता थियो भने आज अदालतले फैसला गरेको छ। त्यो फैसलाप्रति उहाँहरूको असहमति छ भने सर्वोच्च अदालतको ढोका ढकढकाउने अधिकार पनि उहाँहरूलाई छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। युवराज चार्ल्सभन्दा ज्यादा मिस अब राजकुमार विलियम्स र ह्यारीले डायनालाई गर्छन्। डायना जो एउटा कार दुर्घटनामा मरिन्, बेलायती राजकुमारी हो। आज पनि 20औं वर्षपछि ह्यारी र विलियम्सले जहिले पनि डायनालाई सम्झिएको कुरा तपाईँले New York Times, International Herald Tribune अनि वासिङटन पोस्ट, CNN, बीबीसीमा पढ्नुहुन्छ, देख्नुहुन्छ नि। जबकि तपाईँलाई थाहा छ अब उनको बुवा अहिले पनि जीवित छन्, तर आफ्नो आमालाई सधैँ मिस गर्ने, सम्झिराख्ने, सपनामा पनि देख्ने यस्तो कुरा उनीहरूले बताइरहेका छन्। त्यसैले मैले तपाईँलाई भनेको कुरा के भने आमा भन्ने कुरो चाहिँ सन्तानको लागि पहिलो प्रायोरिटी हुन्छ। यो कसैले मलाई कतै ढल्क्यो भनेर आरोप लगाउँछ भने पनि कुनै आपत्ति छैन। र यो असली आमालाई सन्तानको माया कति हुन्छ भने एउटी आमा व्यक्तिगत व्यवहारमा जतिसुकै दुष्ट भए पनि आफ्नो सन्तानको लागि उनी कहिले पनि दुष्ट हुन सक्दिनन्। भोजपुरको अपवादको काण्ड उठाएर पुण्य गौतमजी तपाईँले यस्तो बोल्नुभयो, तर भोजपुरमा त तपाईँले त्यो काण्डको रियल स्टोरी हामीलाई सुनाउनु भएको थियो। एउटी निर्दयी आमाले कसरी छिया छिया पारेर टुक्रा टुक्रा बनाएर रेटेर आफ्नो सन्तानको हत्या गर्छिन् भन्ने कुरा पनि तपाईँलाई थाहा छ भनेर कतिपय मान्छेले मलाई प्रतिक्रिया दिएका छन्। देश विदेशबाट फोन गर्नुभएको छ। म भन्छु करोडौँमा एक अपवादको राक्षसी घटनालाई तेर्साएर तपाईँले आम महान आमाहरूको महिमालाई होच्याउन पाउनुहुन्न। वैचारिक आयोडिनको कमीले, मानवताको आयोडिनको कमीले साँच्चै बामपुड्के भएकाहरूको विषयमा म केही भन्न चाहन्न। तपाईँलाई एउटा सानो म सामाजिक घटना सुनाउन चाहन्छु।
दिपेशजी यता सुन्नु न, अब चाहिँ तपाईँ खुसीको जस्ता आमापट्टि पनि जानुभयो, घरपट्टि पनि जानुभयो, यसको निचोड चाहिँ के हुनसक्छ, अन्तिम विकल्प यसको के हुनसक्छ, हामी यही पेरिफेरीमा कुराकानी गरौँ न।
मध्यकालमा हजुर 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 हस्, अब यसको निष्कर्ष, निचोड, यसको जिस्ट के हुन सक्छ भने फैसला आइसकेको छ, फैसलालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नु पर्यो।
अब बच्ची चाहिँ आमासित बस्ने कि हजुरबाबुसित?
होइन, फैसला अनुसार बच्ची अहिलेको लागि आमासँग बस्ने भन्ने कुरा तय भएको छ, जुन कुरा उनीहरूले
बच्चीले चाहिँ के भन्नुहुन्छ, आमासित बस्छु या घर हजुरबा हजुरआमासित बस्छु, के भन्नुहुन्छ?
होइन। बच्चीको बारेमा पनि उनी अहिले नाबालिका छिन्, 5 वर्षको छिन्, जस्तो उनी टिन एजमा पुगिसकेपछि अथवा होस सम्हालिसकेपछि उनले जान्ने बुझ्ने भएपछि होइन, अहिले त गायकी त्रिशुल गर्ने स्थिति पनि छैन नि त, कता बस्ने भनेर उनलाई भोलि सोधिन सक्छ। उनको आत्मनिर्णयको अधिकार पनि छ, राइट टु सेल्फ डिटर्मिनेसनको कुरा छ, कहाँ बस्ने उनले फैसला लिन सक्छिन्। एक दिन त उनलाई पनि आफ्नो घरजम गर्नु पर्ला धेरै पछाडि। अहिलेको लागि तत्काल 10-11 वर्षसम्मको उमेरमा उनले फैसला लिन सक्ने उमेर त्यो होइन भनेर अदालतले मनोविदहरूलाई पनि खटाएर उनको मन बुझेर सायद फैसला गरेको छ। अब एउटै कुरा बाँकी छ, अदालतको निर्णय चित्त बुझेन भने उहाँहरूलाई सर्वोच्चमा अपिल गर्ने अधिकार सुवेदी परिवारलाई छ।
ठिकै छ त कुराकानी। अब एउटा आफ्नो आमाले मेरो छोरी मैले लगेर पाल्छु भन्ने अधिकार हुन्छ र अदालतले पनि आमासँग बस्ने भनेर निर्णय दिइसकेको अवस्थामा अब हामीले धेरै मिडियाबाजी गर्नुपर्ने, त्यो परिवारका व्यक्तिहरूले यो अपहरण भयो भन्न पर्ने केही कारणहरू छ?
हो हजुर, होइन, यो अपहरण अपहरण भनेर अहिले एकदम हाहाकार कोकोहोलो स्याल हुइया मच्चिरहेको छ। चिया कपमा किन तुफान मच्चिरहेको छ मलाई थाहा छैन। म तपाईँलाई सिधा भन्छु, आमाले आफ्नो सन्तानको अपहरण गर्लिन् त न बुवाले गर्न सक्छन् न आमाले। यति हो सुवेदी परिवारको दुईटा गुनासो मैले प्रश्न देखेँ।
युट्युबको टाइटलमा त देख्न सकियो नि त अपहरण भनेर।
हजुर, होइन, त्यो युट्युबको टाइटल हो। अब भोलि तपाईँहरूले पनि शीर्षक यसरी हालिदिन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। त्यसकारण त्यहाँ शीर्षक हाल्दैमा अपहरण हुने
त्यो घर परिवारले अपहरण, मेरी पूर्व बुवाहरूले अपहरण नगरेसम्म गरी भन्न त नमिल्ला, उहाँले भन्नु भएन होला।
ए बाजाबाज, हानाहान, तनाव होला, के होला, विश्वयुद्धकै परिस्थिति सृजना होला भने जस्तो एकदम मल्लयुद्ध भिडन्त, अब यसरी टाइटल विभिन्न राख्न सकिन्छ होइन? त्यो राख्नु पर्थ्यो कि पर्दैन त्यो मिडिया इथिकको कुरा हो होइन?
त्यो परिवारले अपहरण गरी भनेर भने कि भनेन?
यस्तो छ, अपहरण भन्ने शब्द काहीँ काहीँ प्रयोग भएको छ। अपहरण शैलीमा हाम्रो बच्ची लगियो भनेर त्यो परिवारले भनेको छ। हो, टाइटल राख्दा पनि अपहरण शैली थम्बनेल टाइटल राख्दा त्यो कतै उल्लेख भएको भए परिवारकै भाषा बोल्यो भन्ने हुन्थ्यो।
तपाईँको बुझाइमा सानो कुरालाई मिडियाबाजी धेरै भयो, मिडियाले धेरै माथि पुर्याइदियो यो कुरालाई, यो हो तपाईँले भन्नु खोज्नुभएको?
यस्तो मिडियाबाट आफ्ना कुराहरू सम्प्रेषण गर्न त्यो परिवार चाहन्थ्यो। सुवेदी परिवारले पनि सायद मिडिया गइसकेपछि डिनाइ गरेन र अहिले श्रीजयाजीसँग पनि मैले कुराकानी गरेँ, उहाँहरू दुवै परिवार थप मिडियाबाजी गर्ने पक्षमा हुनुहुन्न। हामी गएपछि उहाँले भन्नुभएको थियो दुवै परिवारले पुण्य गौतमजी आएको हुनाले मात्रै हामी यसरी बसेका हौँ, कुराकानी गरेका हौँ, नत्र हामीलाई कुनै इच्छा छैन भनेर उहाँहरूले क्याटेगोरिकली स्पष्ट गर्नुभएको छ। र कुरा के छ भने नि, जस्तो सुवेदी परिवारको दुईवटा गुनासो छ, मैले श्रीजयाजीसँग फेरि टेलिफोन गरेर बताइसकेको छु। एउटा 11 महिनाको दुधे बालकलाई बच्चीलाई छोडेर जाने ती आमाले जो क्यानाडा लाँदै हुनुहुन्छ, अब केही समयपछि त्यो सम्भावना छ, अथवा कता बस्ने, अहिले सेटलमेन्ट कता गर्ने भन्ने पनि ऊ होला।
आफ्नो बच्चालाई जहाँ पनि लान पायो नि, अधिकार हुँदैन?
हो, सुन्नु न, आमाले कतै त्यो मातृ वात्सल्यता नदिने हो कि, किनभने 11 महिनाको उमेरमा छोड्न सक्ने हुन त त्यहाँ करियर बनाउनको लागि म गएको, त्यतिखेरको स्थिति त्यही थियो भनेर उहाँले भन्नुभएको छ। अब त्यो कुरा छुट्टै छ, त्यसको let's debate. तर अर्को कुरा के छ भने आमासँग रहँदा बच्ची खुसी हुन सक्छन् कि सक्दैनन्, फेरि उनीहरूले अर्को डिबेट सुरु गरेका छन्। अन्तिममा मैले तपाईँलाई यति भनौँ कि आमाको महिमा हजार जिब्रा भएका शेषनागले पनि किन वर्णन गर्न सक्दैनन् भने एउटा फुच्चे कसको हो, कसको सन्तान हो भनेर ठुलो डिबेट भएछ मध्यकालमा, अनि मुखिया कहाँ गएछन्।
एउटा प्रश्न छ, साँच्चीकै सानो नाबालिका फुच्ची खुसी छन् नि, एउटा नाम खुसी छ, उनी के साँच्चीकै सुनदिने अन्डा हुन्?
हजुर हजुर हजुर
परिवारले पनि खोज्न खोज्ने, आमाले पनि खोज्न खोज्ने, यसको कारण चाहिँ के होला? हामी अन्तिममा छौँ, तपाईँले छर्लङ्ग पारिदिनु।
हस्। अब यो कुरा के भने उनी एकदम कलकलाउँदो गुलाब जस्ती छिन्, अति प्रतिभाशाली छिन्, आँखाको नानी सरह छिन्। अनि आमाको लागि त 10 महिना कोखमा राखेको सन्तान हिराको टुक्राभन्दा पनि महत्त्वपूर्ण हुने भइगयो। यता सुवेदी परिवार हजुरबा हजुरआमा बुवाको लागि पनि उनी कलेजोको टुक्रा जस्तै भइन् क्या। त्यसकारणले गर्दाखेरि खोसाखोस, तनाव, हानाहान, पेलपाल झेलझाल ठेलठाल गर्न खोज्ने तत्त्व पनि त्यहीँभित्र घुस्न खोज्ने, दुई परिवारको बिचमा भाँड भैलो लगाउने त्यो भएको हो। तर मैले तपाईँलाई अन्तिममा अघि एउटा कुरा भन्दै थिएँ, जब एउटा बच्चाको विषयमा मध्यकालमा डिबेट भयो, मुखिया कहाँ लगियो, मुखियाले के भन्यो, ल यी दुईटी आइमाईहरूको बिचमा यति ठुलो लडाइँ भयो कि मलाई नै थाहा भएन कसको सन्तान हो, यसको बाउ व्यवहारिसी छ, बतासे भएर कता ढिप्क्यो कता लुक्यो थाहा छैन, यसो गरौँ यो बच्चालाई काटेर आदि आदि दिउँ, यी दुईटालाई दिलाइदिउँ भन्ने बित्तिकै एउटी आइमाई चाहिँ कङ्कला शब्द गरेर भाव बिहल भएर छाती पिटी पिटी रुँदै आएर के भनिन् भने नै मलाई चाहिँदैन उसैलाई दिनु भनिन्। अनि मुखियाले जुरुक्क उठेर के भन्यो भने यो हेर यो सन्तान चाहिँ यसैको हो, जसले उसैलाई दिनु भन्यो त्यही हो यसको असली आमा। किनभने एउटी आमा आफ्नो सन्तानलाई घाउ लागेको पनि देख्न सक्दिनन्। म त सानैमा आफ्नो आमा गुमाएर टुरो भएको मान्छे, आमाले आफ्नो सन्तानको घन्टा घन्टामा ख्याल गर्छिन्। ल तपाईँहरू पनि भन्नुहोस्, तपाईँहरूको आमाले तपाईँलाई कति माया गर्नुहुन्छ जसको आमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आमाको लागि सन्तान भनेको सबैभन्दा अमूल्य कुरा हुन्छ। अहिले आमासँग सन्तान छिन्, पिताले पनि स्नेह दिने, कर्तव्य आफ्नो दायित्व पुरा गर्ने पाउनुपर्छ, त्यो अदालतको फैसला जे भएको छ त्यसलाई सम्मान गर्नुपर्छ। र यो दुई परिवारको मिलन बाहेक कुनै त्यस्तो खालको विकल्प छैन, दुईटा परिवार मिल्नु पर्यो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि सामाजिक मुद्दामा बहस चलाउन खोज्नुभयो, तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। मेरो भनाइ के हो भने कतै पनि ढल्कने कोल्टने होइन, इन्साफी तरिकाले हामीले कुरा गर्नु पर्यो। हस्, धन्यवाद।